खोरेत उन्मूलन गर्न 83,000 बढी पशुलाई खोप लगाइँदै। भोजपुर जिल्लामा खोरेत रोग उन्मूलनको लागि खोप अभियान सञ्चालन हुने भएको छ। जिल्लालाई खोरेत रोगमुक्त घोषणा गर्ने लक्ष्यका साथ अभियान सञ्चालनको तयारी थालिएको हो। अभियान मार्फत खोरेत रोग नियन्त्रणको लागि यो वर्ष 83,000 बढी पशुलाई खोप लगाइने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरका प्रमुख सुन्दरलाल यादवले बताउनुभयो।
राष्ट्रिय खोरेत रोग नियन्त्रण कार्यक्रम अन्तर्गत भोजपुर जिल्लामा 9वटा स्थानीय तह मध्ये 2टा नगरपालिका र 7वटा गाउँपालिकामा यो वर्षको लागि 83,500 खोरेत रोग र खोरेत रोगको रोकथामको लागि प्रदेश सरकार, कोशी प्रदेश सरकारले 2030सम्ममा चाहिँ खोरेत रोग उन्मूलन गर्नलाई र यहाँबाट उत्पादन भएको पशुजन्य पदार्थलाई विदेश निर्यात गर्नलाई जुन लक्ष्य लिएको छ त्यो चाहिँ टार्गेट पुरा गर्नलाई हामीले स्थानीय तह, विज्ञ केन्द्र, राजनीतिक पार्टीहरू, प्रतिनिधिहरू र सरोकारवालाहरू सबै मिलेर यो आयोजनालाई प्रभावकारी रूपमा हामीले अगाडि बढाउने आशा राखेको छु।
अभियानलाई जिल्लाभर सफल रूपमा सञ्चालनको लागि पहिलो चरणमा जिल्ला प्राविधिक समिति गठन भइसकेको छ। जिल्ला समन्वयक प्रमुख, पालिका प्रमुख र वडा अध्यक्षको संयोजकत्वमा अन्य समिति गठन गरेर अभियानलाई जनस्तरसम्म सञ्चालन गरिने कार्यालयले जनाएको छ। पशुहरूमा खोरेत रोग नरहेको प्रमाणित नगरिँदा मासु तथा पशुजन्य पदार्थको बाहिरी देशमा निकासीको लागि समस्या रहेको उहाँको भनाइ छ। नेपाल सरकारको सन् 2030 सम्म खोरेत रोग उन्मूलन गर्ने लक्ष्यलाई पूरा गर्न अभियान सञ्चालन गरिएको कार्यालयको भनाइ छ। खोरेतसँगै जिल्लामा PPR vaccine 1,31,192, lumpy skin 9,000, बङ्गुरको हैजा रोग नियन्त्रणका लागि क्लासिकल स्वाइन फिभर 27,213 र पशुमा देखिने भ्यागुते चरचरे रोगको लागि 1000 डोज भ्याक्सिन लगाइने कार्यालयका सूचना अधिकारी मनोज पोखरेलले जानकारी दिनुभयो।